नेपालको कुल ग्राह्य उत्पादनमा एक तिहाई कृषि क्षेत्रको योगदान रहेको छ। तर कुल जनसङ्ख्याको 65.5%ले प्रमुख पेसाको रूपमा कृषिलाई अपनाउँदा पनि खदानमा नेपाललाई अन्य मुलुकको भर पर्ने अवस्था छ। देशमा उत्पादित खदानमा पनि गुणस्तरीय नहुनु शोचनीय विषय बनेको छ। पछिल्लो समय नेपाली किसानहरूले बढी मूल्य पाउने होडमा अप्राकृतिक ढङ्गबाट विषादीको प्रयोग गरी कृषिजन्य वस्तु उत्पादन गरिरहेको पाइन्छ, जसले सिधै उपभोक्ताहरूको स्वास्थ्यमा खेलवाड भइरहेको छ।
अब यहाँले भने जस्तो सामान्यतया मिसिने भन्ने कुरा चाहिँ दुई प्रकारले हुन्छ। एउटा चाहिँ अन्जानमा हामीले खेती प्रणालीमा आदि इत्यादि राख्दा भण्डारण गर्दा एउटा त्यो खालको मिसावट, त्यो चाहिँ नजानिकन भएको। एउटा चाहिँ जानी जानी नाफा कमाउने उद्देश्यले अथवा चाहिँ बढी चाहिँ मूल्य लिने उद्देश्यले र ठग्ने उद्देश्यले गरिएको हुन्छ। र यी दुवै प्रकारकालाई हामीले बेग्ला बेग्लै किसिमले हेर्ने गर्छौँ। र सामान्यतया हेर्दाखेरि अब हाम्रा मिसावटको हेर्दा जस्तो दुधमा पानीको मात्राहरू, विभिन्न न्युट्रलाइजरहरू हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै अलिक कमसल खालको चामलमा राम्रो खालको चामलहरूमा चाहिँ कमसल खालको चामलहरू राख्ने खालको र विभिन्न खालका यस्ता मिसावटहरू हामीले पाउँछौँ भने अब रङहरू, खास गरी खाद्य रङहरूको चाहिँ प्रयोगमा चाहिँ अन्धाधुन्दा गर्ने खालको पनि प्रवृत्ति देखिन्छ, नबुझिकन रङहरू राख्ने। र जुन हामीले विभिन्न खालका खाद्य पदार्थ जुन बजारमा आएका हुन्छन् तिनीहरूमा चाहिँ हामीले हेर्दाखेरि त्यस्तो खालको भेटिरहेका छौँ। र सामान्यतया मान्छेले बढी मुनाफा लिने उद्देश्यले चाहिँ मिसावट गर्ने पनि यदाकदा हुन्छ।
कृषि व्यवसायीहरूले बढी नाफा कमाउनका लागि खदानमा अखाद्य वस्तु मिसाउने गरेका छन्। यसले देशमै उत्पादन भएको खदानको बजार घट्दै गएको छ भने उपभोक्तामा स्वदेशी खदानप्रतिको विश्वास घट्ने अवस्था छ। कृषिजन्य वस्तुमा अखाद्य वस्तुको न्यूनीकरण गर्नका लागि अनावश्यक रूपमा विषादी प्रयोग नगर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका
यो त गुड एग्रिकल्चर प्र्याक्टिसबाट नै जानुपर्ने हुन्छ। त्यस्ता कुराहरू कृषिको सुरुवातदेखि नै अथवा पशुपालनको सुरुवातदेखि नै त्यसको मिसावट नहोस् भनेर यो लङ चेन नै हुन्छ। यसमा कुनै एउटा ठाउँमा पुगेर अथवा अन्तिममा परीक्षण गरेर मात्रै चाहिँ कन्ट्रोल गर्न गाह्रो हुन्छ। परीक्षण गरेर त अवस्था के छ त्योसम्म हेर्न सकिने। अब कतिपय कुराहरू चाहिँ घरमा थाहा नहुन पनि सक्छ, होइन? अरू केही आँखाले देखिने खालको छ भने हाउस होल्डमा चाहिँ त्यो गर्न सकिने भयो, अदरवाइज चाहिँ आँखाले नदेखिने हुन्छन् थुप्रै कुराहरू, त्यो चाहिँ घरबाट अलिकति अप्ठ्यारै हुन्छ। उपभोक्ताले त खास गरिकन यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएका खाद्य सामग्रीहरू मात्रै खरिद गर्दा चाहिँ र लेबल अनुसार मितिभित्र रहेका खरिद गर्दा नै उपयुक्त हुन्छ। अरू धेरै कुराहरू चाहिँ उनीहरूले आफ्नो आँखाले नै हेरेर चाहिँ निर्णय गर्न गाह्रो हुन्छ उपभोक्ताले। त्यो आँखाले हेरेर बुझ्न अप्ठ्यारो हुन्छ कि, त्यही भएर दर्ता भएको, यहाँको प्रमाणपत्र नम्बर भएको, मिति भएको लेबल हेरेर लेबलको भरमा चाहिँ खरिद गर्नुपर्ने हुन्छ। त्यसरी थाहै हुँदैन कि त्यो आँखाले हेरेर थाहा पाइँदैन। शङ्का लाग्यो भने यहाँ विभागमा खबर गर्ने, विभागका निरीक्षकहरू गएर चाहिँ निरीक्षण गर्छन्, अनि विश्लेषण गराउनु आवश्यक लागेमा विश्लेषणको निम्ति नमुना ल्याउँछन् र केही साँच्चीकै त्यस्तो अप्ठ्यारो रहेछ भने चाहिँ विभागले खाद्यान्न बमोजिम कारवाही गर्छ।
यता खाद्य वस्तुको उपभोगबाट बाँच्नका लागि उपभोक्ताहरूले नै सचेत हुनुपर्ने प्रवक्ता मोहन कृष्ण महर्जनको तर्क छ।
एउटा ऐन नियमको अद्यावधिक चाहियो, त्यसपछि त्यसको लागि जनशक्ति अनुसारको चाहिँ नियमन अनुगमन प्रभावकारी चाहियो, त्यसपछि त्यसलाई परीक्षण गरेर सर्भिलेन्स भनौँ न, त्यसको चाहिँ अनुसन्धान गर्नको लागि ल्याबोरेटरीको कुरा र कन्ज्युमर अवेरनेसको कुरा, यी चारवटालाई हामीले अप्रोप्रिएट किसिमले लग्यो भने, प्रभावकारीमा लग्यो भने पक्कै पनि स्वच्छ र गुणस्तरीय खाद्यवस्तु हामी अभाइलेबलको एक्सपेक्ट गर्छौँ।
अस्वस्थ खाद्यान्न तथा मासुजन्य उत्पादन र प्रयोगले नयाँ नयाँ रोगहरू सृजना भएका छन्। अस्वस्थ खाद्यान्न तथा उत्पादनका कारण सिङ्गो विश्व प्रभावित भएको छ, तर धेरै उत्पादन लिने होडमा विषाक्त खाद्यान्न उत्पादन र त्यसको बिक्री भइरहेको छ। किसानले बिक्री वितरणका लागि नै हो त भनेर उत्पादन गर्नु भन्दा यो उत्पादन मेरा लागि पनि हो भन्ने भावनाको विकास गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेराम्यान निखिल कपालीका साथमा रामनिवास यादवको रिपोर्ट।